यो ड्रयागन फ्रुट हो। म चाहिँ हाम्रो रुफटप गार्डनतिर लाँदैछु। रुफटप गार्डन जानको लागि पहिले घरबाट रुफटपतिर प्रवेश गर्नुपर्ने हुन्छ। रुफटपतिर प्रवेश गर्नुपर्ने प्रवेश मार्गहरू चाहिँ यस्तो छ। यसरी यहाँ पनि विभिन्न खालको बोट बिरुवाहरू, बोट होइन बिरुवाहरू भनौँ न, फुलहरू यसरी छ। हाम्रो प्रवेशद्वार यसरी छ। यसरी यो चाहिँ रुफटपतिर जाने हो। रुफटपतिर जाँदै गर्दाखेरि तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यो बिच तलको सानो बरन्डा हो। बरन्डाहरूमा पनि यसरी गरिएको छ। हामी रुफटपतिर जाँदैछौँ यसरी। अब लगभग पुग्ने रुफटपतिर पुग्ने अवस्थामा छौँ र यहाँबाट यो हाम्रो तल्लो रुफटप, सेकेन्ड रुफटप यहाँभन्दा माथि छ। तपाईँहरूले अहिले भिडियोमा देख्न सक्नुहुन्छ। नमस्कार सबैमा, गुड मर्निङ। आरटिएस एग्रो टुरिज्मको युट्युब च्यानल मार्फत यहाँहरूलाई हाम्रो रुफटप गार्डनको अपडेट गर्न जाँदैछु। वर्षाको समय छ, केही दिनको अलिकति वेदर रिमझिम पानी पछि आज अलिकति वेदर क्लियर भएको कारणले गर्दाखेरि म यो भिडियो खिच्न जाँदैछु। तर छतभरि लुगा सुकाएको देख्नुहुन्छ, स्वाभाविक छ। केही दिनको वर्षाले गर्दाखेरि लुगाहरू सुकाउन नपाएको हुनाले आज लुगाहरू पनि सुकाएको छ। तर लुगा सुकाएको देखाउने भन्दा पनि म चाहिँ केही हाम्रो रुफटप गार्डनको अवस्थाबारे थोरै अपडेट गर्न जाँदैछु। फुलहरू फुलेकै छन्। यिनीहरूको यो कर्तव्य हो, यिनीहरूको धर्म हो। यिनीहरू लगाएपछि फुल्छ, फुल्नुपर्छ। यस्तै खोर्सानीहरू फलेकै छन्। यो उहिले गाउँमा चाहिँ धरानी जिरे खोर्सानी भन्थ्यो के अरे, अब खास के हो, धरानतिरबाट ल्याएको थियो होला गाउँतिर, त्यो भएर यसलाई धरानी खोर्सानी भन्ने गरिएको होला। अब भने म तपाईँहरूलाई अलिकति हाम्रो रुफटप गार्डनको आकर्षणतिर लग्दैछु। यहाँहरूले देख्न सक्नुहुन्छ, अघिल्लो भिडियोहरूमा मैले देखाएको थिएँ, यो ड्रयागन फ्रुट हो। ड्रयागन फ्रुट चाहिँ अब केही फर्स्ट लटको केही चाहिँ अस्ति नै पाकेर हामी त्यसलाई टिपी पनि सक्यौँ। अहिले चाहिँ यो सेकेन्ड लट हो, यो ठ्याक्कै पाक्ने क्रममा छ। बोटहरू यस्तो छन्। अब यता अझ पल्लो घरबाट खिच्नुपर्ने हो, अब उताबाट पुरा देख्न सकेको छैन। यो एक सेकेन्ड लटको यो यसरी पाक्दैछ ड्रयागन फ्रुटको। अब कुनै चाहिँ हरियो छ योभन्दा लट, यो लट लट गरेर फल्दो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पाक्दै पनि छ, केही काँचो छ र यो फुल फुलेर यो भर्खर त्यो फुल झरेपछि अनि यो बढ्न थाल्छ। यो चाहिँ कुनै पाक्दैछ, कुनै फुल्दैछ, फल्दैछ, बढ्दैछ। यसको क्रम यस्तो छ। अब यो अझै लगभग लगभग लास्ट लास्ट लट फुल्दैछ जस्तो लाग्छ। म पनि यस सम्बन्धी धेरै विज्ञ त होइन, तर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ फुलहरू। र यो चाहिँ अब फुल्न बाँकी, अब फुल्नको लागि कुनै सानो सानो फुल्नको लागि तयारी पनि गर्दै होला। यसरी यो काँचो छ, यो भर्खर फुल झरिसकेपछि बढ्दै जाने क्रममा हो, यो पाक्दैछ। अब यो केही 2-3 दिनमा नै यो खानको लागि योग्य हुन्छ। भित्रभित्र तपाईँहरू यसरी देख्न सक्नुहुनेछ। फुलहरू फुलेकै छन्। यिनीहरूको यो कर्तव्य हो, यिनीहरूको धर्म हो। यिनीहरू लगाएपछि फुल्छ, फुल्नुपर्छ। यस्तै खोर्सानीहरू फलेकै छन्। यो उहिले गाउँमा चाहिँ धरानी जिरे खोर्सानी भन्थ्यो के अरे, अब खास के हो धरानतिरबाट ल्याएको थियो होला गाउँतिर, त्यो भएर यसलाई धरानी खोर्सानी भन्ने गरिएको होला। देख्न सक्नुहुन्छ यहाँ गमलै गमलामा फुलै फुलहरू लगाएको। अब के गर्ने, काठमाडौँमा जग्गा जमिनमा लाउने कुरा भएन के, घर बनाएको घरको ट्यारेसहरू खाली ठाउँहरूमा गमलाहरू लगाएर गमलाहरूमा फुलहरू लगाउने गरिन्छ। अब लगाउनु पर्छ, अब के गर्ने, अब अरू हामीसँग उपाय पनि छैन। यसो अब टाइम पास, अलिकति सुन्दरता बढाउने, अब वातावरणलाई सन्तुलन गर्ने कुराहरू बीचबीचमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मौसम हो, मौसम फलेको छ। मौसम भन्ने चाहिँ जुनार पनि भनिन्छ हाम्रो लोकल भाषामा। यो चाहिँ के भन्छ, यो मुन्तला, यस्तो खालको कन्डिसनहरू छ। यो भर्याङ उकालो पनि यसरी झुन्ड्याउनु परेको छ।